हर्क साम्पाङलाई हामीले ल्याइएन भने हैन, कुनै पद दिएन भने हर्क साम्पाङ जस्तो व्यक्तिलाई हामी धेरै पछि पर्छौँ क्या। यो चाहिँ जेनजी मित्रहरू सचेत हौँ, राम्रो लिडर चुज गरौँ।
दर्शकवृन्द नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईहरुले फ्रेममा देखिरहनु भएको छ समाजसेवी सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ जेनजी पुस्ता पनि हुनुहुन्छ पिन शाह राई। आज यो नेपालमा भएका घटनाहरूबारे केही कुराकानी गर्नेछु। नमस्कार, हजुरलाई स्वागत गरेँ।
हजुर नमस्कार, धन्यवाद सर।
आराम कुशलै हुनुहुन्छ तपाईँ?
आराम ज्यानलाई त आरामै छ, तर माइन्ड हुन्छ नि जुन फ्रस्ट्रेसनमा गुज्रेको थियो हैन, अलिकति शान्ति पनि भएको थियो, तर फेरि अब देशको यो राज्यको सम्पत्ति चाहिँ ध्वस्त भएको कारण चाहिँ अलिक सन्चो छैन भन्दा पनि हुन्छ सर।
तपाईँ आन्दोलनमा जानुभयो?
आन्दोलनमा गइयो तर त्यति हात चाहिँ हालिएन भन्नुपर्छ, किनकि हाम्रो युवालाई जस्तै हाम्रो बच्चाहरूलाई होइन, जेनजीहरूलाई चाहिँ उहाँहरूले गोली ठोकेको उसमा चाहिँ रगत उम्लिन्छ होइन, त्यो त बदला लिइहाल्नुभयो साथीहरूले होइन, तर नारा हजुर
पशु चरा कुखुरा मारे झैँ फ्याटकी फ्याट मार्दे।
मारे, त्यसरी मार्दा ब्लड त उम्ल्यो, त्यही फ्रस्ट्रेसन उतार्नको लागि चाहिँ गएको हो होइन, तर नारा जुलुस गरियो, हाम्रो देशलाई चाहिँ भ्रष्टाचारी चाहिँदैन भन्ने जुलुस लगाइयो। हजुर
सबै होइन जेनजी पुस्ता मात्र नभएर सबै मिलेर जनता मिलेर यतिखेर सरकार ढाले होइन, सिंहदरबार ध्वस्त जलाए होइन, संसद भवन बाँकी केही रहेन, मन्त्री क्वार्टर केही छैन, सबै आगो आगो अहिले पनि धुवाँ उडिरहेको छ।
हजुर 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 एकदमै दुःख लाग्छ यो आफ्नो राज्यको सम्पत्ति ध्वस्त हुँदा चाहिँ। अब भ्रष्टाचारी गरेर जे गरे भए पनि यति राज्यको सम्पत्ति अलिकति थियो हाम्रो होइन, सो यो ध्वस्त हुँदाखेरि चाहिँ एकदमै दुखित
अब के तपाईहरुले चाहेका व्यक्तिहरू होइन देशमा प्रधानमन्त्री बन्ला नि त, के छ?
बन्छन् भनेर आशा छ होइन। बार बार हामीले आवाज उठाइरहेको छौँ, जसले भ्रष्टाचार गर्दैन होइन, एक रुपियाँ पनि, जसले आफ्नो सोख पुरा गर्नको लागि होइन देश विदेश जाने, आफ्नो बालबच्चालाई चाहिँ राम्रो स्कुलमा पढाउने, राम्रो ठाउँमा जाने, आफ्नो श्रीमती आफ्नो फ्यामिलीको लागि मात्रै नसोच्ने होइन, देशको लागि सोच्ने खालको मान्छे आउनुहुन्छ। त्यो मान्छे चाहिँ
को आउला अब यतिखेर रवि लामिछानेलाई छुटाइसकेका छन् होइन नकु कारागारबाट भने बालेन शाह, रवि, जेनजी यतिले चाहिँ राष्ट्रपतिले हिजो बोलाए होइन छलफलमा भन्ने पनि आएको छ। तपाईँहरू त हर्क साम्पाङको होइन ठुलो समर्थक होइन र?
हजुर हर्क साम्पाङको होइन, उहाँको पथको हामी ठुलो समर्थक हो होइन। अब जस्तै रवि लामिछाने चाहिँ उहाँ जेलमा हुनुहुन्थ्यो, जे भए पनि उहाँ त कैदी भएर बस्नु भएको थियो नि त होइन। जेनजी पुस्ताले यो हटाएकै होइन, यो बार बार जेनजी पुस्ताहरू बोलिरहेको छौँ होइन, उहाँलाई चाहिँ अपराधीले नै छुटाएको भन्न चाहन्छु मैले चाहिँ।
रासोपाको टिमले त्यहाँ छुटाए त्यो जेनजी पुस्ता होइन, रासोपाको समर्थनहरू त्यो चाहिँ धमिलो होइन खोलामा माछा मार्ने काम गरे।
हजुर त्यो चाहिँ हजुर जेनजीको नाममा चाहिँ यो कैदीहरूलाई चाहिँ निकालेको हजुर।
तर हर्क साम्पाङहरू जस्तोले स्थान नपाउला जस्तो अवस्था देखिँदैछ नि त अहिले त।
यो चाहिँ यस्तो हो, हर्क साम्पाङलाई हामीले ल्याइएन भने होइन, कुनै पद दिएन भने हर्क साम्पाङ जस्तो व्यक्तिलाई हामी धेरै पछि पर्छौँ क्या, हामी धेरै वर्ष पछि जान्छौँ, यो बुझ्न जरुरी छ हामीले।
तर विद्रोह फेरि होला भन्ने खालको स्ट्याटस पनि छ त मेयर हर्क साम्पाङज्यू, खास के हो
विद्रोह भनेको चाहिँ अब देशै पछि परेपछि होइन, फेरि त्यस्तै भ्रष्टाचारलाई चाहिँ ल्याउने हो भने, देश पछि पर्ने हो भनेपछि त फेरि विद्रोह गर्ने त आवश्यक छ। फेरि हामी जस्तो होइन जेनजी पुस्ताहरू नमर्लान् र राज्यको सम्पत्ति फेरि अलिअलि भएको पनि नजाला, ध्वस्त नहोला भन्ने चाहिँ त्यो छैन सर।
तपाईँहरूको चाहना भनेको अहिलेको अब हर्क बालेनहरूले चाहिँ नेतृत्व गरोस् भन्ने हो देशमा?
हजुर एकदमै हर्क साम्पाङले चाहिँ नेतृत्व गर्यो भने यो देश चाहिँ धेरै माथि उचाइमा पुग्छ क्या। अहिले राज्यको सम्पत्ति त अब कतिले त साथीभाइहरूले भनिराख्नु भएको छ होइन, 50, 60, 70 वर्ष लाग्छ त्यति अब जमिनको लागि राज्यमा भनिराख्नु भएको छ होइन। तर जस्तै हाम्रो हर्क साम्पाङ मतलब मेयर हर्क साम्पाङ चाहिँ आउनुभयो भने यो देशमा होइन, श्रम, यो कोरिया चाइना त श्रमले अघि बढेको हो नि त, त्यस्तै उहाँले पनि श्रम, उहाँको दिमाग पनि यति छ, भिजन पनि यति छ उहाँको होइन।
हजुर।
उहाँले पढेको छैन भन्छ क्या कसैले चाहिँ, शिक्षा पनि चाहियो नि भन्छ क्या, he is educated क्या, बुझ्नुपर्छ क्या यो चाहिँ। उहाँले पढ्नु पनि भएको छ, उहाँको भिजन पनि राम्रो छ र उहाँले भ्रष्ट पनि गर्नुहुन्न क्या, भ्रष्टाचार पनि गर्नुहुन्न। किनकि एउटा ढुङ्गा जस्तो धरान भइसकेको ढुङ्गा जस्तोलाई चाहिँ अहिले उहाँले हिरा जस्तो चम्काउनु भएको छ क्या। मान्छेहरूले भन्नुहुन्छ होइन, त्यो गाउँ हो एउटा होइन, त्यो एउटा धरान भनेको चाहिँ एउटा गाउँ हो, गाउँ र यो के हो काठमाडौँमा चाहिँ त्यस्तो हुँदैन होइन, सकिँदैन भनेर भन्नुहुन्छ होइन। त्यस्तै हो भने यदि हाम्रो मेयर बालेन शाहले होइन, यो हाम्रो फोरै फोहोर छैन, गल्ली गल्लीमा फोहोर कति छ, यो उठाउनको लागि उहाँ अघि बढ्नु भएको भए यदि होइन जनता सँगसँगै हुनुहुन्थ्यो भने यो जनताले पनि उठाएर कति सफा हुन्थ्यो र सुन्दर हुन्थ्यो कि नै यो होइन हाम्रो काठमाडौँ।
हो,
अनि मेलम्चीको पानीमा पनि कतै हात हाल्नु भएको भए, नसके पनि कतै हात जनताको साथ सपोर्टमा हात हाल्नु भएको भए हुन्थ्यो कि हुँदैन थियो भन्ने हो क्या। जस्तै गर्जेर मात्रै हुँदैन क्या, जस्तै स्ट्याटस लेख्ने, गर्जिने र अरूलाई खटाए जस्तो आफूले काम गरेकोमा त्यो मिल्दैन क्या सर। हजुर,
यति धेरै होइन क्षति भयो, जनधनको देशमा क्षति भयो। अब होइन शहीदहरू लगभग लगभग यता आन्दोलन पक्षबाट लगभग 20-22 जना होला टोटल होइन, अझै पनि डेटा राम्रो आएको छैन र यता सुरक्षाकर्मीहरूबाट 4-5 जना कति बित्नु भएको पक्कै पनि छ, अहिलेसम्म खास यथार्थमा आइसकेको छैन। अब यी शहीदहरूले न्याय पाउलान् त यो देशमा?
अब त्यस्तै नै होइन, अब हामीले लिडर कस्तो चुन्ने हो त होइन, त्यसमा भर पर्छ। अब लिडर चाहिँ हामीले भ्रष्टाचारीलाई नै राख्ने हो कि फेरि होइन, जस्तै सोखिन पुरा गर्नेलाई नै राख्ने हो कि जनताको र देशको लागि लड्नेको लागि राख्ने हो, त्यो हामीमा भर पर्छ।
यो आन्दोलन यति धेरै होइन क्षति भयो, अलिक बढी अराजकता भएको हो कि होइन यो आन्दोलनकारीको भन्ने पनि छन्। अब नेताहरूको त ठिक छ, पर्सनल उनीहरूको ठिक थियो, तर सार्वजनिक जस्तै संसद भवन, सिंहदरबार होइन जस्तो ठाउँहरूमा चाहिँ जोगाउनु पर्थ्यो, अदालतहरूमा प्रमाण सबै जलो, अब के गर्ने भन्ने पनि छन् क्या।
यस्तो जेनजीले चाहिँ पक्कै पनि हात हालेको छैन जस्तो मलाई लाग्छ होइन। अब हामी त्यही भिडमा त थिएनौँ होइन, हामी पनि कहाँ कहाँ पुग्यौँ, त्यही भिडमा त थिएनौँ, तर पक्कै पनि यो जेनजीले गरेको होइन होइन। जेनजी होइन एबिसिडी सबै हुनुहुन्थ्यो, मतलब जेनजी पुस्ताभन्दा अगाडिको पुस्ताहरू पनि सबै नै जानुभएको थियो होइन। अब यो पर्सनल यो भाटभटेनी पनि गइरहेछ होइन, पुलिस यो यस्तो यस्तो पुलिसको चौकीहरू होइन, ट्राफिक बिटहरू होइन, यो त राज्यको क्षति हो नि त होइन। यो गयो, हामीलाई एकदमै पीडा छ, यो चाहिँ हुनु हुँदैन थियो।
जति पनि यो क्षति भयो होइन, यो व्यक्तिगतको ठिकै छ, नेताहरूको ठिकै छ,
हजुर, नेताहरूको ठिकै छ, तर राज्यको हुनु हुँदैन थियो।
हुनु हुँदैन थियो, भयो, ध्वस्त भयो, देश ध्वस्त भयो एकैचोटि, अब खरानी भइसक्यो।
हजुर हजुर हजुर, देश खरानी नै भयो, खरानी नै भइसक्यो। मेरो देश कहाँ छ अहिले? अहिले होइन न लिडर छ होइन, एकदमै डर लाग्ने भ्रष्टाचार त को त अन्त्य भयो होइन, अझै पनि
भ्रष्टाचार अब हुँदैन त योभन्दा पछाडि तपाईँहरूले आशा गर्नु भएको छ? तपाईँहरूको त मेन एजेन्डा भनेको भ्रष्टाचार र सामाजिक सञ्जाल चलाउनुपर्छ भन्ने थियो नि माग होइन?
लिडर राम्रो भएन, बार बार भनिरहेको छु, स्ट्यान्डर्ड मात्र मेन्टेन गर्ने खालको लिडर आयो भने भ्रष्टाचार नहोला भन्ने हामीलाई विश्वास छैन, हुन्छ भ्रष्टाचार।
हर्क साम्पाङहरू जस्ता आए पनि तर फेरि पछिल्लो आसेपासेहरूले भ्रष्टाचार गर्छन् भन्ने छन् के?
हर्क साम्पाङ उहाँ यस्तो हुन्छ, घरमा चाहिँ एउटा बाउ होइन, जस्तै राज्यको एउटा लिडर उहाँ सक्षम हुनुपर्छ क्या होइन, हरेक कुरामा खबरदारी गर्ने सक्ने खालको हुनुपर्छ क्या होइन। त्यसपछि भ्रष्टाचार होइन कतै कुनातिर भयो भने पनि उहाँलाई त्यस्तो भ्रष्टाचारीलाई बलात्कारीलाई झुन्ड्याउन सक्ने हिम्मत भएको चाहिन्छ क्या लिडर चाहिँ।
यो सब हुनु खास मेन मुख्य कारण को लाग्छ तपाईँलाई?
यो सब हुनु मुख्य कारण भ्रष्टाचार।
कतिले त केपी ओलीकै कारणले यो यति धेरै चाहिँ भएको अराजक होइन, यस्तो खालको आन्दोलन भयो भन्ने खालको छ नि त।
यो त नेताहरूको नेताहरूकै कारण हो सर। नेताहरूले होइन पहिले बुझिदिएको भए होइन, उहाँहरूको सन्तानहरूलाई मात्रै माथि माथि नलगेर होइन देश र जनताको लागि पनि केही बुझिदिएको भए, नेपालमै केही रोजगार भएको भए यस्तो हुँदै हुँदैन थियो नि सर।
जुन 20-21 जना मारुन्जेलसम्म पनि कि प्रधानमन्त्री रहेका अहिले त छैनन् होइन ती व्यक्ति। केपी शर्मा ओलीले त होइन यो साधारण हो, यी बच्चाहरू आउँछन् रमाइलो गर्छन् जान्छन् टाइपको कुराहरू गर्दै थियो नि त होइन र?
हो, त्यही हो, हामीले सुनिरहेको छौँ, त्यही भएर पनि यत्रो विद्रोह भयो, विद्रोह गरियो। हजुर,
यो त पाप धुरीबाट कराउँछ भने जस्तो करायो।
पाप धुरीबाट कराएकै हो, उहाँको सत्ता गइसक्यो अहिले।
नेताहरूको अवस्था पनि देखियो हिजो
हजुर, केपी ओली यो अगाडि गइसकेका अब ढलिसकेकोहरूको कुरा नगरौँ होइन, अब अगाडिको पुस्ताले चाहिँ के गर्ने हो त होइन?
आउने पुस्ताले।
हजुर, आउने पुस्ताले चाहिँ के गर्ने हो त? अब आउने पुस्ताले चाहिँ के गर्ने हो त? यत्रो आन्दोलन गरेर होइन कति जेनजीहरू कतिको मरेर शहीद बनाएर उहाँहरूको त्यो ब्लड होइन गिदी छरपष्ट बनाई बनाई गोली खाएको, यो मतलब त हुँदैन नि त। हाम्रो राम्रो लिडर देशमा चुन्न सकिएन भने।
अब के होला त? अब कतिको आकलन छ, कतिले मूल्याङ्कन गर्नुहुन्छ, फेरि यही पछाडिका बुढा नेताहरू नै आउँछन् है देश चलाउन चाहिँ भन्ने खालको चाहिँ उहाँहरूले आकलन गर्नुभएको छ।
यो चाहिँ जेनजी मित्रहरू सचेत हौँ, राम्रो लिडर चुज गरौँ।
अब यति मात्र होइन क्या, बुढाखाडा मात्र होइन, विदेश विदेशले पनि हाम्रो देशको सबै थाहा पाइसकेको छ क्या, एउटा बाउबेयरको टुहुरा जस्तो भएको छ नेपाल भनेर होइन।
हो। तर हर्क साम्पाङहरू जस्ता मान्छेहरू देशको लागि होइन, देशलाई माया गर्ने, अहोरात्र खट्ने त्यस्ता मान्छेहरूले खासै चान्स पाउला जस्तो देखिएको छैन है अहिलेसम्मको अवस्थामा।
अब पनि होइन जेनजीले जस्तै पहिला यो नेताहरूलाई भ्रष्टाचारीहरूलाई चाहिँ निकाल्नको लागि आन्दोलन गरौँ नि होइन, भ्रष्टाचारी अब उहाँहरूले पनि भ्रष्ट गर्नुहुन्छ, देशको लागि केही बुझ्नुहुन्न, 1000मा र मासु भातमा बिक्नुहुन्छ यदि भने चाहिँ हर्क साम्पाङ जस्तो व्यक्तित्व अगाडि बढ्न सक्नुहुन्न।
अब त्यसपछि फेरि लाइन त्यही पहिलेकै होइन।
पहिलाकै जस्तो हुन्छ, पहिलाकै जस्तो भ्रष्ट हुने, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, अनि फेरि अब आउने युथहरूले फेरि यस्तै युद्ध गर्छ अनि हाम्रो देश सकिँदै सकिँदै जान सक्छ।
ठ्याक्कै अहिले को को चाहिँ मिलेर काम गरिदिए होइन, देशमा आइदिए होइन, राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब हर्क साम्पाङ त मेन भइहाल्नुभयो होइन, बालेन शाह पनि उहाँले सरकार हल्लाउने होइन, उहाँमा शक्ति थियो होइन, उहाँ पनि आएको हेर्न चाहन्छौँ होइन। अब किनकि उहाँ बालेन शाहको क्रेज धेरै छ क्या। अब मान्छेहरूले भन्नुहुन्छ उहाँ हेर्न बालेन शाहको उहाँ एउटा स्ट्याटसमा चाहिँ 1 लाख 1.5 लाख चाहिँ यो जान्छ लाइक आउँछ भनेर भन्नुहुन्छ क्या। उहाँ आफैमा एउटा कलाकार हो क्या, ब्रान्ड हो नि त होइन। बालेन शाह भनेको उहाँमा आफैमा क्रेज छ नि त होइन। कामको भन्दा पनि उहाँको चाहिँ एउटा कलाकारिताको होइन, उहाँको ट्यालेन्टमा चाहिँ मान्छेहरूको चाहिँ क्रेज बढिरहेको छ बालेन शाहको। हजुर, हर्क साम्पाङ चाहिँ देशलाई होइन काम गरेर 2-3 घन्टा पनि सुत्नुहुन्छ कि नै, काम गरेको गरे जनतालाई पऱ्यो कि पुगिहाल्ने होइन, जनतालाई अलिअलि केही परोस् न घरमै पुग्नुहुन्छ होइन, जनताको कुलो लडे पनि बनाइदिन पुग्नुहुन्छ होइन। उहाँलाई त्यति पीडा छ नि त, जनता देशको कर्म र जनताको मर्म बुझ्ने एउटै हर्क साम्पाङ हो के
बालेन उदाहरणीय व्यक्तित्वहरू कुलमान घिसिङज्यूहरू पनि हुनुहुन्छ होइन,
हुनुहुन्छ। कुलमान घिसिङ उहाँ नभएर बिजुली, हजुर हजुर हुनुहुन्छ, एकदमै एकदमै हुनुहुन्छ।
महावीर पुनहरू, सन्दुक रोहितहरू, उहाँहरू पनि हुनुहुन्छ नि होइन र? उहाँको यो फिल्डमा अब आउनै पर्यो भने उहाँहरूले त केही गर्ने खालकै व्यक्तिहरू हुन्, भ्रष्टाचार चाहिँ पक्कै पनि गर्नुहुन्न भन्ने खालको छ नि होइन, काम पनि गर्ने व्यक्तिहरू उहाँहरू।
हजुर, गर्नुहुन्न गर्नुहुन्न उहाँहरू आउनुभयो भने होइन, हर्क बालेन होइन, त्यसमा अब कुलमान घिसिङ होइन, डाक्टर सन्दुक होइन, उहाँहरू महावीर पुन जस्तो व्यक्तित्वहरू चाहिँ अगाडि बढ्नुभयो भने हजुर हजुर हामीले चाहेकै त्यही हो।
कुलमान चाहेकै त्यही हो जनताले होइन, अरू होइन, अरू एबिसी होइन।
हजुर हजुर,
अब जाँदा जाँदै के छ तपाईँको भन्नुपर्ने आम जनताहरूलाई होइन, के छ त्यस्तो सन्देश?
यस्तो छ आदरणीय मित्रहरू, जनताको मर्म र देशको कर्म बुझ्ने चाहिँ एउटै हर्क साम्पाङ, हामीले अगाडि बढाउनै पर्ने व्यक्तित्व उहाँ हुनुहुन्छ होइन। अब कतिले भन्नुहुन्छ आफ्नो जातलाई सपोर्ट गरिस् होइन, मैले पनि टिकटकमा बोलेको थिएँ, निकै भ्यू पनि गएको छ होइन। आफ्नो जातलाई होइन क्या, हजुरहरूले त्यसो भन्दा भन्दा मैले मेरो जात राई पनि हटाइदिएर मेरो नाम पिन्सा मात्रै राखेको छु क्या, कसैले जातित्वको कुरा नगरौँ भनेर यहाँ छैन क्या। जातित्वको कुरा गर्ने हो यदि भने होइन, भाइ भाइ आफ्नै आमा बाउले जन्माएको भाइ भाइ पनि लड्न सक्छन् होइन, होइन एउटा चाहिँ माथि जान्छ एउटालाई दबाउन सक्छ क्या होइन। उहाँ त कहाँको साम्पाङ, म कहाँको चामलिङ होइन। त्यसकारण मान्छे एउटै, मान्छे एउटै, मान्छेको जात एउटै मान्छे र मान्छेको धर्म एउटै मानवता भनेर हामीले बुझेर जसले राम्रो काम गर्छ उसलाई चाहिँ हामीले अगाडि बढाउँ आदरणीय मित्रहरू, त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ।
हजुर, thank you sir.